सो गाइस, आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु, एकदम यो चाहिँ सत्य कुरा हो एकदम हैन। देख्न सक्नुहुन्छ यहाँ के भरे जेठी छोरी भएपछि यस्तो हुन्छ, अनि कान्छी छोरी हेर्नु त, कान्छी छोरी भएपछि यस्तो हेर्नु त, कान्छी भएपछि यसरी आनन्दले सुत्नु पाइन्छ हेर्नु।
गाइस, अघि मैले भिडियो बनाउँदा कि एउटा मिस्टेक भनेको छु।
चुप्ला चुप्ला कान्छी भएपछि यस्तो हुन्छ, जेठी भएपछि उता हेर्नु न, यहाँ हेर्नु त,
भरे त हाल्नुभयो भने नि इङ्ग्लिसबाट बोलेको चाहिँ हल्का मिस्टेक
जेठी भनेको यस्तो कामदार हुन्छ, कान्छी भनेको त हेर्नु त यी पुरा लडिरहेछ आनन्दले, यस्तो छ जिन्दगी।
होइन, मैले बिहान गरेको।
त्यही भएर जेठी छोरी जेठो छोरी हुनु गाह्रो छ। यी कान्छी छोरी अथवा कान्छो छोरा भएपछि यसरी सुतेर खानु पाइन्छ घरमा बसी बसी, मोबाइल चलाई चलाई दिनभरि रातभरि मोबाइल चलाउँछ नि हेर्नु त ऊ गाइस, बिहानदेखि मोबाइल चलाएको त्यहीँ यो खाटको चाहिँ खाटदेखि खाटमै छ, यस्तै छ। यता अब हाम्रो जेठी हेर्नु त यी काम गरेको गरेको छ, ऊ कालु हेर्नु त, ऊ हेर्नु त, यी केही भन्नु छ?
नि मेरो नानालाई कसले कान्छी छोरी जस्तो दुःख कसैलाई हुँदैन।
अब दुःख कति दुःख छ हेर्नु त आमा, कति दुःख छ बिचरीलाई आमा, हेर्नु त कति दुःख देख्न सक्नुहुन्छ आमा। हेर्नु गाइस, मलाई आँसु आएर आँसु निक्लिरहेछ, उसको दुःख देखेर मलाई रुनु मन लागिरहेछ गाइस, देख्नु त।
यस्तो टिकटकमा एउटा ट्रेन्ड चलेको थियो नि गाइस, काम यति काम गर्दा कसैले देख्दैन, जब फोन चलाए तब सबलाई लट्ठी झाडु बोकेर आउनु ट्रेन्ड थियो नि, त्यही हो मेरो लाइफमा त्यही भइरहेको छ है गाइस, don't believe.
मेरो कान्छी हो कान्छीको दुःख देखेर मलाई आँसु खस्यो, कान्छीको दुःख देखेर मलाई आँसु लाग्यो हेर्नु त, दुःख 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 व्यक्त गरेको अरे गाइस, हेर्नु न, सुती सुती हेर्नु न खाएर।